आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू एकदमै धैर्य धारण गरेर नहडबडाई, नहिचकिचाई, नडराई, नलजाई, नधकाइकन आफ्ना विचारहरू सम्प्रेषण गरिदिनको लागि म चित्रकला कटुवाललाई हार्दिक अनुरोध गर्दछु।
पोषण सम्बन्धी चेतना जगाउँ, स्वस्थ भई जीवन बिताउँ। सर्वप्रथम यस प्रतियोगितात्मक कार्यक्रममा सहभागी भई प्रभावपूर्ण सफल हुनका लागि अमूल्य समय प्रदान गर्नुहुने उद्धव सरज्यूप्रति हार्दिक धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि, निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस प्राङ्गणमा उपस्थित हुनुभएका अभिभावकज्यूहरू र मेरा प्रतिस्पर्धी साथीहरूमा म यसै श्री कालिका देवी मावि कालीमाटीमा अध्ययनरत कक्षा 10 को चित्रकला कटुवालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। रौतमाई 5 भुटार पोषण शाखाको सहयोग तथा यस श्री कालिका देवी मालिका कालीमाटीको आयोजनामा मिति 2081 साल 8 महिना 11 गतेको दिन सञ्चालन भइरहेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ स्वास्थ्यका लागि पोषणको महत्त्व। यस शीर्षकमा चाहिँ आधारित रहेर चाहिँ म आफ्ना सान्दर्भिक भनाइहरू राख्न सभा अध्यक्षज्यूसँग अनुमति चाहन्छु। सर्वप्रथम त म हजुरहरूमा स्वास्थ्य र पोषणको परिचय फुस्याउन चाहन्छु। स्वास्थ्य भनेको चाहिँ के हो त? स्वास्थ्य भनेको कुनै पनि व्यक्ति शारीरिक, मानसिक, संवेगात्मक रूपमा चाहिँ तन्दुरुस्त रहनुलाई स्वास्थ्य भनिन्छ। विश्व स्वास्थ्य सङ्गठन अनुसार चाहिँ स्वास्थ्य भनेको कुनै पनि व्यक्ति शारीरिक, मानसिक, सामाजिक रूपमा चाहिँ पूर्ण रूपमा तन्दुरुस्त रहनुलाई नै स्वास्थ्य भनिन्छ। योग दर्शन अनुसार चाहिँ स्वास्थ्य भनेको चाहिँ के हो त? योग दर्शन अनुसार स्वास्थ्य भनेको योग दर्शन अनुसार चाहिँ कुनै पनि व्यक्ति शारीरिक रूपमा सुस्वस्थ, मानसिक रूपमा सन्तुलन, बौद्धिक रूपमा प्रतिभावान, आत्मिक रूपमा सबल र सामाजिक रूपमा सहयोगी हुनुलाई नै स्वास्थ्य भनिन्छ। भनिन्छ नि, रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम उपाय हो, किनकि स्वास्थ्य नै हाम्रो धन हो। हामी स्वस्थ रह्यो भने भोलिको दिनमा हामी हजारौँ काम पनि गर्न सक्दछौँ। मानिस बाँचेको शरीर स्वास्थ्य रहेमा मानिस बाँचेको साथ गर्दा पाइन्छ। पोषण भनेको के हो त? हाम्रो शरीरलाई आवश्यक पर्ने पौष्टिक कार्बोहाइड्रेट, भिटामिन, पोषणयुक्त आमाको दुध तथा सन्तुलित भोजन नै पोषण हो। साधारणतया भाषामा पोषण भनेको चाहिँ हाम्रो शरीरलाई चाहिँ विभिन्न अङ्गहरूमा चाहिँ खाएको खानाहरू सोसिएर चाहिँ वृद्धि गर्ने, तन्तु तथा कोषहरूको मर्मत गर्ने, हाम्रो शरीरलाई चाहिँ विभिन्न रोगहरूबाट लड्ने क्षमता प्रदान गर्ने एउटा प्रक्रिया हो। हाल आएर विश्वमा व्यायामको कमीको कारण पौष्टिक आहारले त्यो मुख्य स्वास्थ्य समस्याको रूपमा देखिएको छ। हामीले चाहिँ पौष्टिक आहारको सेवनले चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने क्यालोरी, पौष्टिक, भिटामिन, खनिज तथा हाम्रो शरीरलाई चाहिने वैकल्पिक पोषण तत्त्वहरूको आवश्यकता परिपूर्ति गर्दछ। कुपोषण भनेको के हो त? सामान्यतया कुपोषण भनेको चाहिँ कुनै पनि खानाको कमीको कारण लाग्ने प्रकारको रोगलाई नै कुपोषण भनिन्छ। हाम्रो देशमा खाना नभएको होइन सभा अध्यक्ष महोदयज्यू, खाना धेरै छ, तर ती खानाहरूलाई चाहिँ ब्यालेन्समा मिलाएर खान नजानेको कारण चाहिँ हामी कुपोषणमा पर्ने गर्दछौँ। पोषण तत्त्वले चाहिँ हाम्रो शरीरलाई गतिशील, चलायमान, तन्दुरुस्त, फुर्तिलो राख्न चाहिँ हामीलाई नियमित पोषण तत्त्वको आवश्यकता पर्दछ। हामीलाई वृद्धदेखि बालबालिकासम्म चाहिँ पोषण तत्त्वको आवश्यकता धेरै पर्दछ। हामीले दैनिक रूपमा पोषण तत्त्वको प्रयोग गर्नुपर्दछ। नेपालको नीति अनुसार चाहिँ हरेक बार हरेक साँझ खाना पाँच भन्ने अभियान चलाएको छ। खाना पाँच भन्ने बित्तिकै 5 चोटि खानु भनेको होइन, 5 प्रकारको खानाहरू चाहिँ ब्यालेन्समा मिलाएर खानु भनेको हो। ती खानाहरू प्रोटिन, कार्बोहाइड्रेट, फलफुल, सागपात र पोषणयुक्त आमाको दुध। यी खानाहरूलाई चाहिँ हामीले ब्यालेन्समा मिलाएर खायो भने हाम्रो शरीरलाई आवश्यक पर्ने पोषण तत्त्वहरू प्राप्त गर्न सकिन्छ। सन्तुलित रूपमा पोषण, सन्तुलित रूपमा राम्रो खानपान गर्नाले हाम्रो शरीरलाई शारीरिक तथा मानसिक रूपमा ऊर्जा बढाई शरीरलाई सक्रिय तथा स्वस्थ राख्न मद्दत गर्दछ। भने हाम्रो शरीरलाई स्वस्थ र उचित आहारले चाहिँ हाम्रो शरीरको स्ट्रोक, क्यान्सर, मधुमेह, हृदय रोगबाट बच्न सकिन्छ। यदि हामीले पोषणलाई चाहिँ महत्त्व नदिने हो भने कुनै पनि बालबालिकाहरू कुपोषणको कारण अपेक्षित शारीरिक, मानसिक, संवेगात्मक रूपमा विकास हुन सक्दैनन् र बालबालिकाहरूको चाहिँ उचाइ कम हुने, तौल कम हुने यस्ता रोगहरू चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। भनिन्छ नि, गाडीलाई कुद्नको लागि पेट्रोल चाहिन्छ भने हामीलाई पनि स्वस्थ रहनको लागि दैनिक पोषणको आवश्यकता पर्दछ।
कुपोषणमा बालबालिकाहरू कुनै पनि बालबालिकाहरूलाई चाहिँ पोषण तत्त्वको अभावको कारण पर्ने गर्दछन्। कुनै पनि खानालाई मिलाएर खान नजानेको कारण कुपोषणमा पर्ने गर्दछन् र मिसावट जङ्क फुड खानेकुराहरू खाएको कारण चाहिँ कुपोषणमा पर्ने गर्दछन्। यति भन्दै मेरा सामरिक भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।